बिग्रिएको केटाहरूलाई सुधार्ने हो। दलक दिई सिधै मेडिकलमा दाइ कन्डम दिनुहोस् भन्ने हो। त्यो डाक्टर पढेको मान्छेले दाइ टोपी दिनुहोस्, दाइ मलाई रेनकोट दिनुहोस् भने भने कन्फ्युज पार्ने होइन। अर्काको छोरी चेलीलाई यत्तिकै गर्भधारण बनाउन पाइँदैन। त्यो पकेटमा कन्डम मात्रै हो क्या? हो भने सही हो। अर्काको छोरी अर्काको चेलीलाई, अर्काको छोरी चेलीलाई रोकसोक सार्न पाइँदैन। मलाई फेरि अझ अर्काको बुढा मनपर्छ कि किन थाहा छ? सिङ्गल केटा भनेको खाली पोस्ट हो। खाली पोस्टमा जसले पनि गोल हान्छ। अर्काको बुढा भनेको किपर भएको पोस्ट हो। हामी त गोल पनि किपर भएको पोस्टमा हान्ने हो, त्यो किपरलाई झुक्क्याएर। अनि पो बल्ल कला क्षमता भन्ने कुरा आउँछ। तर चाहिँ भन्ने होइन, त्यो त सिधै गर्ने हो केटा हो। आमा सबजना बोल्दै रहेछ कि क्या हो भन्छ त। कोही कोहीले त नाइ मलाई थाहा छैन, I am still virgin भन्नु न। नटी बोयहरू। Anyway, I love naughty boys. त्यस्तो हुन्छ नि, त्यो सिधा सादा त्यो जेन्टलम्यानहरू त जो केटीले नै पटाइहाल्छ नि, हो कि होइन? हामी त अलि नटी बोय अलि ब्याड बोयहरूसँग हिँड्ने हो कि किन थाहा छ? खासमा एकदम जेन्टलम्यान सुध्रेको केटाहरूलाई त जसले पनि बिहा गर्छ, जसले पनि मन पराउँछ। हामी त बिग्रिएको केटाहरूलाई सुधार्ने हो। दलक दिई भनेर म भन्दिनँ, हजुर के भन्छ सोल्टिनीले, मेरो बुढालाई सुधार भन्छ क्या हो? मलाई फेरि अझ अर्काको बुढा मनपर्छ कि किन थाहा छ? सिङ्गल केटा भनेको खाली पोस्ट हो। खाली पोस्टमा जसले पनि गोल हान्छ। अर्काको बुढा भनेको किपर भएको पोस्ट हो। हामी त गोल पनि किपर भएको पोस्टमा हान्ने हो, त्यो किपरलाई झुक्क्याएर। अनि पो बल्ल कला क्षमता भन्ने कुरा आउँछ। त्यसैले रिस्क चाहिँ लिन सिक्नुपर्छ है केटी हो। ओके, यो चाहिँ रमाइलो रमाइलोमा रमाइलो कुरा। अब चाहिँ सबजनाले रुमाल माथि उठाएर भन्नु पर्यो। आमा सोल्टी एउटा रुमाल पनि बोक्दैन, त्यो पकेटमा कन्डम मात्रै हो क्या? हो भने सही हो। अर्काको छोरी अर्काको चेलीलाई, अर्काको छोरी चेलीलाई रोकसोक सार्न पाइँदैन। अर्काको छोरी चेलीलाई यत्तिकै गर्भधारण बनाउन पाइँदैन। त्यसैले सेफ्टीको लागि जहिले पनि बोकेर हिँड्ने, ताकि कुनै केटी मान्छेहरूले अनवान्टेड प्रेग्नेन्सीको कारणले सुसाइड गर्न नपरोस्, कुनै केटी मान्छेले टोयलेटमा गएर बच्चा फाल्नु नपरोस्। त्यसैले कति रुपियाँ पर्छ? कति रुपियाँ पर्छ? 5 भनेको 50 भने हो, यो कति हो?
कति हुन्छ खर्च गर्ने गर केटा हो है। ओके, तर फेरि मेडिकलमा गएर डक्टरलाई कन्फ्युज गर्ने होइन, सिधै मेडिकलमा दाइ कन्डम दिनुहोस् भन्ने हो। त्यो डक्टर पढेको मान्छेले दाइ टोपी दिनुहोस्, दाइ मलाई रेनकोट दिनुहोस् भने भने कन्फ्युज पार्ने होइन। एमबिबिएस गरेको डक्टरलाई कन्फ्युज गरिदिन्छ हाम्रो नेपाली केटाहरूले। मेडिकलमा गएर दाइ रेनकोट दिनुहोस् रे, दाइ हेलमेट दिनुहोस् रे। सोल्टीहरू, नटी सोल्टीहरू, I love नटी सोल्टीहरू। ओके, सो रुमाल नभए पनि ठिक छ, तर सबैजनाले अलिकति लाउड हुनु पर्यो है त। र म यो आवाज चाहिँ म केटाहरूभन्दा अझ केटीको अझै लाउड सुन्न चाहन्छु। केटी मान्छेहरूको आवाज जहिले पनि सशक्त, जहिले पनि लाउड हुनुपर्छ। हरेक कुरामा होइन, तिनवटा कुरामा। जब तपाईलाई सकारात्मक रूपमा समाज परिवर्तन गर्नु छ तपाईँ लाउड हुनुहोस्। जब तपाईँ अन्यायको विरुद्धमा बोल्नुहुन्छ तपाईँ लाउड हुनुहोस्। जब ज्योति मगरको गीत इन्जोय गर्नुहुन्छ तब लाउड हुनुहोस्। हो, यही आवाज चाहियो है त। ओके, यही आवाज चाहियो त मलाई। यो गीत स्पेसली केटीहरूको लागि हो कि, सरी, केटीहरूको तर्फबाट केटाहरूको लागि। कालो गए गोरो आउँछ, गोरो गए कालो। एउटा केटाले धोका दिन्छ, एउटा श्रीमानले तपाईँलाई डिभोर्स दिन्छ भनेर टेन्सन लिने होइन केटी हो। एउटा केटाले तपाईँलाई रुवाउने बित्तिकै 10 जना केटा आँसु पुस्ने लाइनमा बसिरहेको हुन्छ, किनकि हामी केटी मान्छे सुन्दर हुन्छ, हेर्दै हुन्छ नि, ललायत हुन्छ केटाहरू त है। त्यसैले केटी हो, कहिले पनि मेरो बुढाले मलाई धोका दियो, चिट गर्यो, मलाई डिभोर्स गर्दैछ, अथवा मेरो बोयफ्रेन्डले मलाई धोका दियो भनेर हात काट्ने, सुसाइड गर्ने, खाना नखाई बस्ने, रोइ बस्ने, जिन्दगी डिस्ट्रोय गर्ने होइन ल। किनभने कालो गए गोरो आउँछ, गोरो गए कालो। झ्याप्पै माया लगाइदियो, झिल्के पर्दाखेरि पालो। तिमीले आज माया लगायो भने भोलि अर्कोको पालो आउँछ फेरि। किनकि मर्दाले आँटे वर्ष दिन, आइमाईले आँटे एकैछिन सोल्टे। त्यसैले आफ्नो आफ्नो बुढी, आफ्नो आफ्नो गर्लफ्रेन्डलाई जहिले पनि माया, टेक केयर गरेर रेस्पेक्ट दिएर राख्ने। किनकि तिमीले दुःख दिने बित्तिकै तिमीभन्दा ह्यान्डसम केटा आउँछ तिम्रो बुढीको आँसु पुस्न। ओके, कालो गए गोरो आउँछ, गोरो गए कालो, झ्याप्पै माया लगाइदियो झिल्के पर्दाखेरि पालो। अरू चिनो केही पनि छैन भो, केही पनि छैन भो, जाली रुमाल सोल्टीलाई बैना भो। मेरो प्यारो प्यारो सोल्टीहरूको लागि मेरो सेक्सी सेक्सी सोल्टिनीको तर्फबाट जाली रुमाल।